दर्शकवृन्द, यति बेला हामी काठमाडौँभन्दा 250 किलोमिटरको झन्डै झन्डै 250 किलोमिटरको दूरीमा रहेको नवलपरासी पश्चिममा रहेका छौँ र नवलपरासी पश्चिम अन्तर्गतको वडा नम्बर 5 सुस्ता गाउँपालिकाको वडा नम्बर 5 को ठाडीघाट भन्ने स्थानमा रहेका छौँ र मेरो पृष्ठभूमिमा यहाँले जुन दृश्य देखिराख्नु भएको छ यो नारायणी नदी भयो र यो नारायणी नदीभन्दा पारीको गाउँ सुस्ता गाउँ हो, जुन भारतीय अतिक्रमणको चपेटामा परेको गाउँ। दर्शकवृन्द, यो उर्वर भूमि एकपटक हेर्नुहोस् अनि यो पनि हेर्नुहोस्। निकै उर्वर भूमि भए पनि यहाँ वर्षौंदेखि खेती भएको छैन। यो भूमि वर्षौंदेखि यसरी नै बाँझै छोडिएको छ। नेपाली भूमि भए पनि नेपाल नै यस भूमिको भोग चलन गर्नबाट वर्षौंदेखि वञ्चित छ, जसको मुख्य कारण भारत हो। भारतकै कारण नेपाली भूमि भएर पनि नेपाली नागरिक आफ्नो भूमि उपयोग गर्नबाट वञ्चित छन्। यहाँ यस्तै झन्डै 19,480 हेक्टर भूमि बाँझो राखिएको छ। जुन ठूलो चौर तपाईले यहाँ देख्न सक्नुहुन्छ, आजको दिनमा यो भूमिमा न नेपाली पक्ष न भारतीय पक्ष कुनै पनि पक्षले यहाँ भोगचलन गर्न पाइराखेको अवस्था छैन। यद्यपि यो भूमि नेपाली भूमि हो र नेपाली भूमि हुँदाहुँदै पनि भारतीय हस्तक्षेपको कारणले गर्दाखेरि नेपाली नागरिकले आफ्नो लाल पूर्जा भएको भूमि पनि आजको दिनमा यो भूमि भोगचलन गर्न नपाइराखेको अवस्था छ। कस्तो विडम्बना, यता नेपाली नागरिक आफ्नो भूमि आफ्नै आँखा अघि बाँझो देख्न विवश छन् भने उता नेपालकै भूमिमा भारतले अतिक्रमण गरी आफ्ना किसानलाई खेती गर्न छोडिदिएको छ र उनीहरू निर्बाध रूपमा खेती किसानी गरिरहेका छन्। भारतले नेपालको 14,500 भूमि अतिक्रमण गरेर आफ्ना किसानलाई दिएको हो, जुन नेपाली भूमिमा आजको दिनमा पनि भारतीय किसान निर्बाध रूपमा खेती किसानी गरिरहेका छन्। दर्शकवृन्द, सुगौली सन्धि अनुसार 40,980 हेक्टर भूमि सुस्ताको क्षेत्रफल हो, जो नेपालको भूमि हो। तर तपाईले अहिले मेरो जुन देब्रेपट्टि देखिराख्नु भएको छ यो दक्षिणतर्फ यो स्थान जुन भारतले अतिक्रमण गरेको छ र भारतले अतिक्रमण गरेको 14,500 हेक्टर मध्येको भूमि हो, जहाँ अहिले पनि भारतीय किसानहरू यहाँ खेती किसानी गरिराखेका छन्। त्यस्तै गरी तपाईले जुन मेरो दाहिनेपट्टि देखिराख्नु भएको छ यो भूमि नेपाली भूमि हो, तर भारतले अतिक्रमणको प्रयास गरिसकेपछि यो भूमिमा जुन भूमिको जम्मा क्षेत्रफल 19,480 रहेको छ र यो भूमि अहिले न नेपाली पक्ष न भारतीय पक्ष, खास गरी नेपाली पक्षकै भूमिमा पनि भारतीय पक्षको दबावको कारणले गर्दाखेरि आजको दिनमा यहाँ खेतीपाती गर्न नदिराखेको अवस्था छ। प्रदेश नम्बर 5 मा रहेको सुस्ता गाउँपालिका अन्तर्गतको सुस्ता यसरी नै वर्षौंदेखि भारतीय हस्तक्षेपको शिकार भइरहेको छ। नेपाल सरकारले आफ्नो भूमि भारतीय अतिक्रमणबाट जोगाउन नसक्दाको परिणाम नै आजको अवस्था हो। 2034 सालको बाढी आउनुभन्दा अघिसम्म सुस्ता 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको थियो, तर आज नेपालले मात्र 7,000 हेक्टर जमिन भोगचलन गरिरहेको छ। बाँकी 33,980 हेक्टर भूमि आजको दिनमा पनि भारतीय दबावकै कारण नेपालीले उपयोग गर्न सकिरहेका छैनन्। स्थानीयहरूलाई एकातिर आफ्नो भूमि उपयोग गर्न नपाइराखेको र त्यसमा सरकारले प्रभावकारी काम पनि नगरिराखेको गुनासो छ भने अर्कोतर्फ आफ्नै रगत र पसिना दिएर जोगाएको भूमिको लागि लाल पूर्जा र कागजात नहुँदा पनि उनीहरू नेपाल सरकारप्रति केही असन्तुष्ट पनि देखिन्छन्।
अब 10 गजा मानौँ सर, अब हामीहरूको गत वर्ष यो काम गर्दाखेरि तिनीहरू आरएसएसबीहरूले के भन्यो कि अब तिमीहरू 60 मिटर छोडेर चाहिँ के अरे 80 मिटर छोडेर काम गर। हाम्रो 80 मिटर यो तटबन्धको लागि 80 मिटर छोडेर काम गऱ्यौँ। फेरि तिनीहरू पछि आएर तिनीहरूको अब यो नापजोको यो कटान सुरु हुन बेलामा तिनीहरूको अधिकारी आयो अनि आएर चाहिँ सोध्यो आफै किन यति बाँकी छ, 10 गजा यहाँ रहेछ, किन यति बाँकी छोड्यो। त्यो बेला धन्नै म आएँ त्यहाँ, यहीँ आइपुगेछु, यहीँको कुरो हो। मैले भने कि सर यो आपका एसएसबी और चकदावाका जनता सब लोग मिल करके ये रोक दिया है कि नहीं इधर से आगे नहीं बढ़ना है, 10 गजा है, 10 गजा से 60-80 मीटर उधर आप लोग काम कीजिए, इधर काम मत कीजिए। हमने उसी टाइम हमने बोल दिया कि आप लोग भी यहाँ से जब हमको छुड़वा दिए 80 मीटर, आप लोग भी 80 मीटर छोड़ करके काम कीजिएगा। उधर का इंजीनियर बोला कि नहीं ऐसा कहाँ काम हम करेंगे, हम काम ही नहीं करेंगे, छोड़कर चला गया।
यो पहिलाको होइन, चाहिँ दुई गाउँ मिलेर यो चकदाहवा गाउँ भारत हो, यो बिहार हो। यो चाहिँ बिहारको भूमि अहिले मनावता, यो हाम्रो नेपाल हो, यही 10 गजा मानिएछ। तर दुई गाउँको जनता मिलेर त्यो बनाएको हो। यो न प्रशासन बनाएको छ न दुई देश मिलेर बनाएको छ, यो दुई गाउँको जनताले चाहिँ मानेछ, एउटा मानवताको हैसियतले यो मानेको हो, तर रियल यो होइन।
उनीहरू भन्छन्, हामी सीमा रक्षाको लागि रगत पसिना बगाइरहेका छौँ। हामी दिनरात भारतीय सुरक्षा बल एसएसबी र भारतीय नागरिकसँग लडिरहेका छौँ, तर नेपाल सरकार भने हामीलाई आफ्नो नागरिक मान्नै तयार छैन। उनीहरूको दाबी छ कि अहिले पनि निकै ठूलो सङ्ख्यामा यहाँ नेपाली नागरिक भएर पनि उनीहरू नागरिकता पाउनबाट वञ्चित छन्।
नागरिकता सर यहाँ जनसङ्ख्या 3200 कति छन्, त्यसमा 300 जनाको मानौँ नि, 300 जनाको नागरिकता छ, बाँकी सबै वञ्चित। यहाँ लड्न बेलामा सबै म नेपाली हो, म नेपाली हो भनेर जान्छौँ लड्न। नागरिकता लिन बेलामा उसको के पुगेन के पुगेन, त्यो बेला कतिजनाको उमेर पुगेको थिएन। ठिक छ, हामीहरू लडिरहेछौँ आफ्नो नेपालको जग्गा खातिर, नेपाल सरकारले चाहिँ हामीलाई नागरिकता दिनु पऱ्यो नि, त्यति गर्नु पऱ्यो नि। हाम्रो जग्गाको चाहिँ अहिले नापी नक्सा भएको छैन, लाल पूर्जा पाएको छैनौँ।
हुन त यो विषयमा सुस्ता गाउँपालिकाका अध्यक्ष पनि जानकार नै छन्। उनको पनि बुझाइ छ कि सुस्ताकै बासिन्दाको कारण नै सुस्ता आजको दिनमा नेपाली भूमि भएको हो, नत्र भने भारतले उहिल्लै नै यो भूमि आफ्नो बनाइसक्थ्यो।
जो जति नागरिकहरू त्यहाँ बसे, पछिल्लो समय हामी नेपाली हौँ र यो नेपाल हो भनेर बसेको कारणले सुस्ता जोगिएको हो।
त्यसो त सुस्ता हाम्रो हो भन्नको लागि हामीसँग पर्याप्त कागजपत्रहरू पनि छन्।
अनि बिचमा केही भूभाग अहिले पनि हामी विवादित जमिन भन्छौँ, तर त्यो विवादित भन्नै पर्दैन, किनकि त्यो हामीसँग लाल पूर्जा भएको जमिन हो, हाम्रो जमिन हो। त्यसले गर्दाखेरि हामी राष्ट्र प्रमुखहरूसँग, राष्ट्रका उच्च तहका पदाधिकारीहरू अथवा देश हाँक्नेहरूलाई हामी अहिले पनि दावा साथ भन्न सक्छौँ, त्यो हाम्रो भूमि हो। भारतले विवादित भनेर अहिले हामीलाई त्यहाँ प्रवेश गर्न अथवा कुनै घर टहरा बनाउन अथवा खेती गर्न रोक लगाएको छ। हजुरहरू सुस्ता पुगेर आउनुभयो, हजुरहरूले धेरै कुरा त्यहाँ बुझ्नुभयो होला, तर त्यो 19,000 लगभग 400 हेक्टर, 480, 19,480 हेक्टर जमिन त्यो हाम्रो जमिन हो। त्यसलाई विवादित भनेर रोकिराख्नुपर्ने आवश्यकता छैन।
तर विडम्बना भन्नुपर्छ, त्यति हुँदाहुँदै पनि केन्द्रीय स्तरबाट यो विषयलाई कूटनीतिक तवरमा प्रभावकारी ढङ्गले उठाउन सकिएको छैन। सुस्ता गाउँपालिकाका अध्यक्षले भनेझैँ नेपालसँग आफ्नो भूमिको लाल पूर्जा भए पनि स्थानीय तहको प्रयासले मात्र अतिक्रमित भूमि फिर्ता हुने छैन। चुनावको समयमा भोटका लागि मात्र सुस्ताको मुद्दा उठाउने र अन्य समयमा गोहीको आँसु झार्दै मस्त निद्रामा रहने नेतृत्वको प्रवृत्तिकै कारण आजको अवस्था आएको हो। त्यसो त केन्द्रले सुस्ताको अतिक्रमित भूमि फिर्ता ल्याउन सके त्यसको भू उपयोगको योजना पनि बनाएको छ स्थानीय तहले। तर वास्तविकता यति बेला नेपालको विपक्षमा छ। भारत जति सक्यो सीमा विवाद लम्बिरहोस् भन्ने चाहन्छ, किनकि सीमा विवाद जति लम्बियो फाइदा उसैलाई भइरहेको छ, उसको अवैधानिक अतिक्रमण लम्बिरहेका कारणले गर्दा। गैरकानुनी रूपमा कब्जा गरेको नेपाली भूमिमा उसले रजाई गर्न पाइरहेको छ सीमा विवाद समाधान नभएसम्मको लागि। भारतको यही चालमा नेपाल भने अहिले कुहिरोको काग जस्तै बनेको छ। सुस्ता पुग्दा भारतको दादागिरी अघि हामी कति निरीह छौँ भन्ने पाइला पाइलामा अनुभूति गर्नुपर्छ। नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमा भए पनि न यहाँ कुनै जङ्गे पिल्लर नै देखिन्छ, न त यहाँ कुनै तारबार नै छ। अस्थायी रूपमा भए पनि कहीँ खोलाले सीमा छुट्याएको बताइएको छ त कहीँ सिमलको रुखलाई सीमा स्तम्भ मान्नुपर्ने बाध्यता छ। बस भारतीय दादागिरीका कारण हामी आफ्नै भूमिमा पनि भारतले तोकिदिएको परिधिमा सीमित छौँ।
जसको ज्वलन्त उदाहरण यही सिमलको रुख हो, जसको पारीपट्टि नेपाली भूमिमा भारतीय किसानहरू खेतीपाती गरिरहेका छन् र जसको वारीपट्टि वर्षौंदेखि हेक्टरौं हेक्टर जमिन बाँझो छ भारतकै कारण। आखिर यो अत्याचार कहिलेसम्म? दर्शकवृन्द, 71 स्थानमध्ये यो त एउटा स्थान, त्यो पनि सुस्ताको मात्र कथा हो। यस्तै धेरै कथाहरू छन् जहाँ नेपाली नागरिकहरू आजको दिनमा पनि भारतीय अतिक्रमणको चपेटामा परिराखेका छन्। आखिर हामी किन यति धेरै निरीह छौँ कि हामी आफ्नो भूमिलाई पनि भारतबाट आफैले भोगचलन गर्ने गरी फिर्ता ल्याउन सक्दैनौँ? यसै सन्दर्भमा अझै विस्तृतमा संवाद गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हामीले आमन्त्रण गरेका छौँ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई। रमेशनाथजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
म यहाँबाट जान्न चाहन्छु, हामी किन यति धेरै निरीह भइराखेका छौँ? आजको दिनमा पनि हामीले सुस्ताको जुन रिपोर्ट यहाँलाई प्रस्तुत गऱ्यौँ, त्यहाँका नागरिकको दुःख पनि देखायौँ। यो त एक स्थानको मात्र कुरा भयो। कालापानी, लिम्पिया, धुरा र लिपुलेकमा योभन्दा अझै बढी भूमि मिचिएको छ। त्यस्तै 71 स्थानमा भूमि मिचिएको छ। हामीले प्रयासै नगर्ने हो अथवा हाम्रो प्रयास निष्फल हुने हो, किन यो अवस्था अहिलेसम्म पनि आइराखेको छ र अझै लम्बिने सङ्केत पनि देखिराखेको छ?
आफ्नो भौगोलिक राष्ट्रिय अखण्डतालाई जोगाउने काम हाम्रो आफ्नो हो, हाम्रो हो, हाम्रो जनताको हो, हाम्रो सरकारको हो। जब हामी हाम्रो अखण्डतालाई जोगाउन सक्दैनौँ, अरूलाई दोष दिएर काम छैन। मूल कुरा के हो भने सन् 1916, 1816, 1860 र 1875 तत्कालीन नेपाल सरकारले तत्कालीन ब्रिटिस भारत सरकारसित गरेको सम्झौताहरूको आधारमा यी सबै भूमिहरू नेपालका हुन्, नेपालको राष्ट्रिय भू अखण्डताभित्र पर्छन्, त्यसमा राष्ट्रिय सार्वभौमिकता नेपालको छ भन्ने कुरा प्रमाणित छ। त्यसको बारेमा विवाद गर्नुपर्ने आवश्यकता छैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले जसरी 2072 साल जेठ 1 गते भारत र चीनले मिलेर नेपालको भूमि लिपुलेखलाई आफै प्रयोग गर्ने जब निर्णय गरे, त्यस बेलामा हामीले त्यसको विरोध गर्न, त्यसलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डतामा जोड दिन हामी कमजोर साबित भयौँ, निरीह साबित भयौँ। हाम्रा 5वटा प्रधानमन्त्रीहरूले भारत र चीनका नेताहरूलाई पटक पटक भेट्दाखेरिमा पनि त्यसबारेमा कुरा उठाउन सकेनन्, एउटा विरोध पत्र पनि पठाउन सकेनन्। त्यहाँबाट हामी कमजोर हुने, हाम्रो ओह्रालो लाग्ने क्रम सुरु भयो। अहिले आएर जुन समस्या बाहिर सार्वजनिक भएको छ, त्यो समस्याको सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भने एक कूटनीतिमा संवेद, यो मोमेन्टम, संवेगको महत्त्व हुन्छ। अहिले त्यो संवेग, त्यो मोमेन्टम हाम्रो पक्षमा छ। हाम्रो पक्षमा किन छ भने नेपालमा एउटा बलियो सरकार छ, त्यो सरकारलाई सम्पूर्ण राजनीतिक पार्टीहरूले साथ दिएका छन्। विद्यार्थीहरूले, आम जनताले सडकमा गएर, सडकमा ओर्लिएर आफ्नो राष्ट्रिय भू सार्वभौमिकतालाई जोगाउनुको लागि सरकारलाई बल दिइराखेका छन्। त्यत्रो बलियो आड भएको बेलामा पनि सरकार किन निरीह साबित भइरहेछ, मैले बुझ्न सकेको छैन।
जस्तो यहाँबाट मैले अर्को कुरा पनि जान्न चाहिराखेको, आजको दिनमा नेपाल सरकारले जुन प्रयास गरिराखेको छ त्यसमा परराष्ट्र मन्त्रीले दिनुभएको अभिव्यक्ति सँगसँगै प्रधानमन्त्रीले आफ्नै पूर्व अध्यक्ष माधव कुमार नेपाललाई जसरी पठाउने, एउटा विशेष दूत बनाएर पठाउने जुन एउटा प्रक्रिया पनि एउटा तयारी अथवा पठाउनु भयो, त्यसपछि जुन अवस्था देखियो नि, जुन अवस्था विकसित भयो नि, त्यसलाई चाहिँ त्यो प्रयासलाई कसरी हेर्नुहुन्छ यहाँले?
अहिलेसम्म पनि सरकारले भारतलाई त्यो अवैध नक्सा त्यसरी चल्दैन। कूटनीति संवेदनशील भएर चल्छ, सतर्कतापूर्वक चल्छ, सिपमूलक ढङ्गबाट चल्छ। परराष्ट्र मन्त्रीजीको भनाइअनुसार नेपाल सरकारले भारतसँगको यो समस्यालाई प्रधानमन्त्री स्तरमा, परराष्ट्र मन्त्री स्तरमा, सचिव स्तरमा वार्ता गरेर टुङ्ग्याउन खोजेको छ। यो कन्ट्राडिक्टरी कुरा हो, यो परिपक्व कुरा नै भएन। सचिव स्तरबाट गर्नुपर्ने कुरा भइसकेको छ, अधिकांश समस्याहरूको समाधान भइसकेको छ। जुन मूलभूत समस्याको बाँकी छ, विवादहरू बाँकी छन्, जुन हाम्रो क्षेत्रको बारेमा विवादहरू बाँकी छ, त्यो विवाद बाँकी भएको बेलामा त्यो बारेमा यो कर्मचारी स्तरबाट वार्ता गरेर समाधान हुन सक्दैन। हुने भए उहिले हुन्थ्यो नि। गर्नुपर्ने कुरा के हो भनेदेखि विवादमा वार्ता गर्न सक्ने, समझदारी बनाउन सक्ने, त्यो समझदारीलाई आफ्नो देशमा गएर आफ्नो देशको संविधान अनुसार त्यसलाई अनुमोदन गराउन सक्ने तागत भएको अधिकारीले वार्ता गर्नुपर्छ। त्यस्तो अधिकारी प्रधानमन्त्री बाहेक अरू कोही हुनै सक्दैन। तर प्रधानमन्त्रीको स्तरमा वार्ता गर्ने बारेमा कुनै प्रारम्भ नै भएको छैन। अघि तपाईँले भन्नुभयो एकजना भूतपूर्व प्रधानमन्त्रीलाई भारत पठाउने भनेर। अगाडि नेपाल सरकारले भारतले निकालेको नक्सा गलत छ, फिर्ता लिऊ भन्ने कुरा माग गर्नु पर्थ्यो। त्यो माग गर्ने बेलामा नेपाल सरकारले मेरो भूमिलाई तिमीले गैर कानुनी ढङ्गबाट तिम्रो दाबी गरेको हुनाले त्यसमा विरोध पत्र पठाउनु पर्थ्यो। हामी त्यसमा चुकिसकेका छौँ। अन्तर्राष्ट्रिय कानुनअनुसार आफ्नो भूमिको बारेमा दाबी गर्न चुक्यो भने बिस्तारै बिस्तारै त्यो अधिकार गुम्दै जान्छ। यति सामान्य कुरालाई पनि नेपाल सरकारले नबुझेर अथवा आफ्नो खुट्टा नेपाली भूमिमा उभ्याउन नसकेर किन चाहिँ नि लडखडाइराखेको छ, मैले बुझ्न सकेको छैन।
आज उठिराखेको, आजको दिनमा उठिराखेको अर्को त्यतिकै महत्त्वपूर्ण प्रश्न भनेको उपनिर्वाचनको समयमा चाहिँ हामीले देखिराखेका थियौँ कालापानी, लिपुलेक, लिम्पियाधुराको जुन जग्गा भारतले अतिक्रमण गरेको छ र आफ्नो सेना वैधानिक रूपमा नेपाली भूमिमा राखेको छ, त्यो विषयमा सत्तारूढ दल निकटकै विद्यार्थी सङ्गठनदेखि सत्तारूढ दलकै नेताहरू पनि बडो जोरदार रूपमा बोल्नुभयो।
यसले गर्दा
प्रधानमन्त्रीबाट पनि त्यो कुराहरू आयो, उहाँकै नेताहरूबाट पनि त्यो भूमि हामी जसरी पनि फिर्ता लिन्छौँ भन्ने कुरा आयो। उपनिर्वाचन सकियो, कुरा पनि समाप्त होला जस्तो, अथवा त्यो मोमेन्टम चाहिँ अब क्रमशः सेलाए जस्तो देखिएको छ। यही विषयमा, त्यो विषय मात्र होइन, आजको दिनमा त 71 स्थानमा छ, त्यही विषयमा आइराखेको थियो। यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, नेपालले प्रयास त गर्नु पर्यो, तर हामी प्रयास गर्न पनि हिचकिचाइराखेका छौँ। आफ्नो भूमिलाई आफ्नो भन्न सम्बन्धित ठाउँमा भारतीय अधिकारीहरूको समक्ष प्रधानमन्त्री स्तरबाट प्रधानमन्त्रीले भारतकै प्रधानमन्त्री समक्ष पनि हाम्रो भूमि फिर्ता दियो भन्नको लागि हिचकिचाइराखेको अवस्था छ। अब हामीले गर्नुपर्ने काम के हो? हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण कसरी गर्ने, के के गर्नुपर्छ जसको कारणले गर्दाखेरि त्यो भूमि हामीले फिर्ता ल्याउन सकौँ?
शब्दको आगो उकाल्ने कुटनीति हुँदैन। कुटनीति मर्यादित ढङ्गबाट चल्छ, संयमतापूर्वक चल्छ, तर्कपूर्ण ढङ्गबाट चल्छ। नेपाल सरकारले त्यो तर्कपूर्ण कुरालाई एकातिर पन्साएर यो आगो उकल्ने शब्दहरू प्रयोग गरेर यो समस्याले जनतालाई अल्मलाउन केही दिन सकिएला, हाम्रो भौगोलिक अखण्डतालाई जोगाउन सकिँदैन। दोस्रो कुरा प्रश्न हुनुपर्ने कुरा के छ भने जनताले, विद्यार्थीले गर्नुपर्ने कुरा गरिरहेछन्, सरकारलाई आड दिइरहेछन्, त्योभन्दा बढी उनले के गर्ने? सरकारले आँट गर्न सकेन, त्यो जनताले दिएको आडलाई सरकारले उपयोग गर्न सकेन, संयमतापूर्वक शालीनतापूर्वक अगाडि बढ्नै सकेन। अब यो बेलामा के गर्ने भन्दा तपाईँको यो धेरै लामा विकल्पहरू खोजेर हिँडेर काम छैन। अहिलेको पहिलो विकल्प भनेको भारतसित वार्ता गर्ने हो। वार्ता उच्चस्तरीय राजनीतिक स्तरबाट हुनुपर्छ, अर्थात् स्वयं प्रधानमन्त्रीको स्तरबाट हुनुपर्छ। प्रधानमन्त्रीले स्वयं कुरा गर्ने होइन, प्रधानमन्त्री स्तरबाट कुरा गर्नको लागि आवश्यक वातावरण मिलाउनलाई पत्यारिलो मानिस, भारतले पनि पत्याउन सक्ने, नेपाल सरकारले पनि पत्याउन सक्ने, त्यो विषयमा ज्ञाता, वार्ता गर्ने सिप भएको त्यस्तो व्यक्तिलाई पठाएर मेरो विश्वास छ भन्ने आधार दिएर प्रधानमन्त्रीले पठाउनुपर्छ र तत्काल यो मोमेन्टम सेलाउनुभन्दा अगाडि नै यो वार्ताको सिलसिला प्रारम्भ गर्नुपर्छ। एउटा कुरा म तपाईँका श्रोताहरूलाई सम्झाउन चाहन्छु, भारत र चीनको बिचमा लामो समयदेखि वार्ता भइरहेको छ। त्यो वार्ता उच्चस्तरीय राजनीतिक स्तरबाट भएको छ। त्यो उच्चस्तरीय राजनीतिक स्तर भनेको भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार र चीनका सहायक परराष्ट्र मन्त्री हुन्, जसको बिचमा 38 पटक वार्ता भइसकेको छ। त्यस निम्ति त्यसबाट हामीले सिक्नु पर्यो र यसलाई आन्तरिक राजनीतिको गोटी बनाउनु भएन। त्यो गोटी बनाउँदा बनाउँदै हामीले हाम्रो राष्ट्रिय भौगोलिक अखण्डतालाई कमजोर पार्दै लिएर गएका छौँ। हाम्रा भूमिहरू साँगुरिँदै गएका छन्। हाम्रा पुर्खाहरूले जुन भूमि हामीलाई बुझाएका थिए, जुन नासो हामीलाई दिएका थिए, जसलाई जस्ताको तस्तै अर्को पुस्तामा हामीले।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। पक्कै पनि यहाँले जुन जुन सुझावहरू दिनुभएको छ नीति निर्माताहरूलाई, देश हाँकिरहेकाहरूलाई, पक्कै पनि उनीहरूले यहाँको सुझावलाई मनन गर्नेछन् र यहाँसँग यो विषयमा अझै विस्तृतमा अन्य श्रृङ्खलाहरूमा फेरि पनि हामी जोडिनेछौँ। र अहिलेको लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार हामी माझ प्रस्तुत गरिदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। उहाँसँग हामीले सुस्ता लगायत अन्य क्षेत्रमा जो भारतद्वारा नेपाली भूमि अतिक्रमित रहेको छ त्यसको सन्दर्भमा रहेर संवाद गऱ्यौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी प्रचण्डका पुत्र, खास गरी उनले अभिभावकत्व ग्रहण गरेका पुत्रको पछिल्लो अवस्थाको सन्दर्भ सामग्रीसहित उपस्थित हुनेछौँ। विश्रामपछि हामीसँगै रहनुहोला।